So guys, welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो अहिले चाहिँ म बिहान कति बजे छ भनेपछि 6 बजे उठेँ है पहाडको घरमा। सो म चाहिँ हिजो 10 बजीतिर सुतेको थिएँ, मलाई अलिकति अप्ठ्यारो भएको थियो क्या। सो त्यही भएर चाहिँ म साँझ अलिक छिटै सुतेको थिएँ। सो अहिले भर्खर उठेँ अनि भ्लग सुरु गरेँ। सो अलराइट गाइज, फाइनली तपाईँ देख्न सक्नुहुन्छ होइन। सो अब चाहिँ म जङ्गलतिर गइरहेको छु। जङ्गल भन्नाले अहिले बिहान अलिकता यो हाम्रो नजिकैको जङ्गल हो क्या, घर चाहिँ त्यहाँनिर छ। अनि म चाहिँ यहाँ नजिकैको जङ्गलमा हो, धेरै टाढा होइन। सो म चाहिँ अहिले यसो हेर्न आएको छु अनि कस्तो रुखहरू चाहिँ कस्तो भएको छन्, अनि पहिला पहिला लगाएर गएको थिएँ कि म, अनि रुखहरू चाहिँ कस्तो भएको छन् त्यो सबै हेर्नुपर्ने छ होइन। अनि यो चाहिँ घाँगरको बोट हो, घाँगर भन्छन् यसलाई। यस्तो हुन्छ कि यसको दाना चाहिँ, यसलाई घाँगर भन्छन्। सो म चाहिँ त्यही हेर्न गइरहेको छु। पहिला यो चाहिँ हाम्रो एकदम बेस्ट ग्राउन्ड थियो नि, ग्राउन्ड भन्दा नि अब यस्तै ठाउँ थियो कि हामी यहाँ बाख्रा साख्रा चराउँथ्यो। अनि बाख्रा साख्रा चराउने बेला चाहिँ हामी तलतिर चाहिँ अनि बाख्रा लगाएर अनि यहाँ चाहिँ हामी चाहिँ खेल्थ्यो कि धेरै केटाहरू माथिबाट उताबाट पनि आउँथ्यो अनि यहाँबाट आउँथ्यो, धेरै आउँथ्यो क्या मान्छेहरू जे होस्। अनि यहाँ पहिला खोला थियो, अलि पानी सानी आउँथ्यो। अनि त्यहाँ चाहिँ हामी पौडी हान्थ्यो, खाइल बाँध्थ्यो, दिनभरि खाइल बाँध्थ्यो, साँझ अलिकता पौडी हान्थ्यो क्या, फेरि अर्को दिन त त्यो भत्किसकेको हुन्थ्यो। सो त्यही हो गाइज, यस्तै छ यहाँ, रमाइलो छ जे होस्, एकदम साफ छ, क्लिन छ है। आजको मौसम पनि यस्तो बबाल, यस्तो दामी छ नि, हिजो त पानी परिरहेको थियो। सो आजको मौसम चाहिँ एकदम दामी छ, देख्न सक्नुहुन्छ तपाईँ। अलराइट गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ यो डाँडाकाँडाहरू कस्तो दामी देखेको के। अनि अहिले चाहिँ यो घामको कारणले यहाँ देखिरहेको छैन, नत्र भने यहाँ यस्तो दामी हिमाल देखिन्छ नि। सो उ त्योको माथि गयो भने चाहिँ दामी हिमाल देखिन्छ क्या। सो म चाहिँ हिमाल देखाउने कोसिस पनि गर्छु होइन। सो म चाहिँ अहिले उताबाट आएँ, अझ अर्को ठाउँ जान्छु तपाईँहरूलाई देखाउन। सो गाइज, पहिला चाहिँ हाम्रो घरनिरै पानी नहुँदाखेरि चाहिँ हामी पानी यहाँबाट लग्थ्यो कि। यहाँनिर हाम्रो एउटा कुवा जस्तो थियो, पानी यस्तो दामी आउँथ्यो, यस्तो दामी आउँथ्यो, साफ पनि त्यस्तै होइन। अनि के भन्छन्, चिसोको त कुरै नगरौँ क्या, टाढा टाढाको मान्छे पनि यो पानी खानलाई आउँथ्यो कि। यहाँनिरै थियो, अहिले त पुरै सबै यस्तो भइसकेको छ। पहिला यहाँनिर थियो कि यस्तो दामी आउँथ्यो पानी। जे होस् अहिले चाहिँ पाइपलाइनहरू आएर जे होस् त्यो पानी चाहिँ अहिले युज गर्न छोडियो, त्यो पनि राम्रै कुरा हो हुन त। अब जे होस् अहिले पानी चाहिँ घरनिरै पुग्यो हुनाले चाहिँ त्यो छोडेको हो क्या, नत्र भने त त्यो छोडिँदैन। सो गाइज, यो चराको आवाज सुन्नु है, यस्तो दामी बाँच्छ, यस्तो दामी लाग्छ यसको आवाज मलाई। सो यो चाहिँ बाँसिरहेको होस् कि जहिले पनि, यस्तो बबाल बाँच्छ नि यो। सो त्यही हो गाइज, म चाहिँ अहिले घुमेर आएँ, अब नास्ता सास्ता हान्छु अनि सो पारीको घरतिर जान्छु होइन। सो अलराइट गाइज, मैले चाहिँ अघि ओखर भनेको थिएँ नि, ओखरको रुख चाहिँ यही हो। अलिअलि ओखर चाहिँ आछन्, त्यस्तो नआएको चाहिँ होइन होइन। ओखर जे होस् आउँछन्, यो ओखर सोखर पनि बेच्यो भने चाहिँ हाम्रो कति 10-12 हजार त जति त बन्छ यी। यस्तो हुन्छ ओखर। यो चाहिँ ओखरको रुख हो है, दाँते ओखर, दाँतले फुट्छन्। सो म चाहिँ अहिले भन्नुपर्दाखेरि चाहिँ उता म अर्को दाइको घरतिर जाँदैछु होइन। म हाम्रो पहिलाको अर्को पुरो त्यो फर्स्ट घर चाहिँ त्यहाँ थियो, अनि म चाहिँ अनि दाइहरू चाहिँ उतै बसेँ होइन, म चाहिँ अनि यता सिफ्ट भए हो। सो म चाहिँ अब दाइहरूको घरमा जाँदैछु, उहाँ चाहिँ कोही छैनन् क्या मान्छेहरू, त्यही पनि कस्तो छ के छ भनेर तपाईँहरूलाई देखाउँछु। हाम्रो पहिलाको फर्स्ट घर चाहिँ यहाँनिर थियो, अनि सेकेन्ड घर त्यहाँनिर भयो, अनि थर्ड घर त्यहाँनिर भयो, तिनवटा घर बनायो क्या हामीले यता। पर्ने ठाउँ चाहिँ त्यहाँ हो क्या। अनि त्यहाँ पुगेपछि अनि हेरौँला। यहाँ चाहिँ निङ्लाहरू चाहिँ छन् कि, यस्तो डोको बुन्छन् कि, यस्तो निङ्लाको डोको सोको बनाउँछन्। सो गाइज, यो चाहिँ हो हाम्रो खोला। पहिला चाहिँ धेरै ठुलो आउँथ्यो खोला, अनि हामी स्कुल जाने बेला चाहिँ यहाँनिरबाट फर्केर घर जान्थ्यो। सो यो पहिला त यस्तो धेरै आउँथ्यो, अब अझ पनि आउँछ होला त्यो उसको समयमा चाहिँ। अब साउनतिर यस्तो बाढी आउँछ, यस्तो बाढी आउँछ, अनि यहाँबाट वारिपारी गर्न पनि अलिक समस्या हुन्छ। अहिले आजभोलि त यहाँ रोड बनाएको छ, उता तल त्यो पुल काट्ने बनाएको छ, नत्र पहिला त थिएन नि त। अनि समस्या हुन्थ्यो स्कुल सिस्कुल जान। अनि यहाँनिर पुग्थेँ, यहाँनिरबाट फेरि घर फर्किन्थेँ कि।
अल राइट गाइज, फाइनली म चाहिँ ऊ त्यहाँबाट आएको। सो होइन, डाँडाहरू देखिन लाग्छन्, कस्तो देखिन लाग्छन् डाँडाहरू कमेन्टमा भन्नु होला होइन। सो डाँडाहरू यस्तो छ। सो यहाँ चाहिँ सबै लगाइसकेको छ खेतीहरू। यो चाहिँ यो अनि यो त्यो चाहिँ हाम्रै हो, दुई गाडा चाहिँ यो। अनि यहाँको यो मेला पनि हाम्रै हो। सो त्यही छ गाइज। अब म एकछिनमा, धेरै टाइम लाग्दैन, अब भनेपछि दुई 5 मिनट जति लाग्छ यहाँबाट। So all right guys, finally म पुगिसकेँ हाम्रो दाईको घरमा। सो यस्तो छ हाम्रो दाईको होम टुर भन्दाखेरि चाहिँ यहाँ दुईवटा बेड छ। यहाँ कोही गेस्ट आयो भने तिनीहरूलाई सुहाउनलाई हुन्छ। अनि यहाँ खाना पकाउनेवाला छ। अल राइट गाइज, फाइनली म चाहिँ घरको माथि आएको छु है। यो चाहिँ हाम्रो कुलुमको रुख, कुलुम चाहिँ धेरै फलेका छन् नि, देख्न सक्नुहुन्छ। यो चाहिँ कुलुम हो, कुलुम भन्छन् यसलाई। यस्तो देखिन्छ। एक गेडा छ मासला, ए यस्तो हुन्छ, तर अति चुकिलो हुन्छ यार। यो चाहिँ हाम्रो पहिलाको पसल हो, यहाँ पसल बनाएको थियो। यहाँभित्र चाहिँ तरकारी लगाएको छ। सो यहाँबाट चाहिँ यस्तो दामी भ्यूहरू देखिन्छ। यसको भित्र जान खोजेको यो ठाउँै पाइरहेको छैन यार, कहाँबाट चाहिँ जाने होला। सबै प्याक हानेको छ त, मा भित्र जाने ठाउँै छैन त हौ। यहाँभित्र के छ? ओ सला, यस्तो तरकारी सरकारी लगाएर रहेछ, दामी बनाएको। So all right guys, finally चाहिँ पहिला पढेको स्कुलमा पुगियो। सो गाइस, यही हो हाम्रो पहिला पढेको स्कुल। कति क्लास, पाँच क्लाससम्म हुँदै अनि 3 क्लाससम्म त यहाँ पढेँ त।
यहाँ पढे हो हो 3 क्लाससम्म।
त्यसपछि उता उता माथि गएँ। आजभोलि त नयाँ बनाएर रहेछ।
माथि हो।
त टाइममा गए पनि नि हो, हेर्दै जाउँ। सो अहिले हामी चाहिँ दाइ र म चाहिँ माथि एउटा कामको लागि जाँदैछौँ। यिन चाहिँ हाम्रा दाइ हुन्, जेठा दाइ। सो त्यही हो। ए त्यसो भए त सजिलै भइहाल्यो।
घरैमा पुगिरहेको छ रोड होइन। के छ त, सब ठिक छ त।
त्यस्तो छ अहिले जे होस् हो, समस्या पैसाको हो।
यो पैसाको छ प्रब्लम, पैसाको छ।
रोजगारी यहाँ पनि काहीँ केही मिल्यो भने त दामी हुन्थ्यो।
नि त्यही त हो।
सो गाइस, पहिला चाहिँ यहाँ त्यति राम्रो बाटोहरू थिएन होइन। सो अहिले चाहिँ एकदम दामी भइसकेको छ, धेरै चिजहरू परिवर्तन भइसक्यो। बिजुलीको पोलै हाल्न 20 वर्ष जति लाग्यो दाइ होइन, 20 वर्ष जति। अब उता पनि हालिसकेको रहेछ पोलहरू, दामी बनाएको छ। So all right guys, finally यहाँ रोड चाहिँ यस्तो भएको छ होइन, दामी, यस्तो दामी भएको छ। सो हामी चाहिँ यसरी गइरहेछौँ, पछाडि चाहिँ ग्याङहरू आइरहेछ। So all right guys, finally होइन, म चाहिँ दाइहरू चाहिँ उता तल पानी सानी के के हेर्न गयो, अझ तल जाँदै थियो। सो म चाहिँ त्यहाँ जान्न भने होइन, किनभने तल गयो भने फेरि माथि आउने यस्तो झ्याउ हुन्छ नि। गाइस, उतातिर कस्तो दामी बादल देखिरहेछ यार। अहिले त त्यो के भन्छन् हाम्रो यो घामको रेहरू यता हुनाले हो र, पछि त्यहाँ घाम सबै सकिन्छ, यस्तो बबाल हिमाल देखिन्छ नि। अल राइट गाइस, फाइनल्ली भान्जाहरूसँग हामी चाहिँ गइरहेको छौँ यसो घुम्न होइन, तलतिर यसो डाँडा काँडा हेर्नु।
ए
सो अब भान्जाहरू पनि आएर रहेछन्, म त एक्लै छु भनेर घुम्न यसो झ्याउ लाग्छ भनेर भएको थियो। भान्जाहरू छन्, टक्क भान्जाहरूसँग रमाइलो हान्नुपर्छ अब कि कसो भान्जा?
हो नि एकदम।
यिन चाहिँ हाम्रो भान्जा।
We are at Bajhang.
All right guys, finally चाहिँ यस्तो भइरहेछ यहाँ। वाह, कम देखिन्ला छैन, हेर न यत्तिको गाउँ हेर्नलाई चाहिँ बझाङमा आउनुपर्छ है।
हाम्रो गाउँ त गाउँ नै हो, यति मात्रै हो।
यति मात्रै हो, उता हिमाल त देखाउनै बाँकी छ कि, त्यो साँझ देखिन्छ हिमाल, अहिले देखिन्न, अहिले घाम हुनाले,
अनि जस्तो लाग्यो नत्र
नत्र त यस्तो बबाल त डाँडामा
आजकल त फेरि वाइड चेन्ज भएको छ नि।
हेर न कम देखिन्न। आइट। सो गाइस, अब हामी यहाँबाट हाम फाली फाली तलसम्म गइरहेछौँ होइन। चिल पनि उड्ने रहेछ नि त मा,
ल चिल हो,
दामी छ हेर्न चिल है,
ओइ चिल उठाइदिनु मलाई।
कम देखिन्ला छैन, उठाउन सक्ला पाठाहरूलाई उठाउँछ यार।
के लाग्यो।
तर यो भाइब चाहिँ बवाल हो कि होइन, केटाहरू भइरहने हो भने त यहाँ चिल हो यार।
अरे आजभोलि सब गायब भइहाल्यो।
वाउ हेर न मा, यस्तो बवाल देखिन लाग्छ नि हिमाल। गाली दिइरहेको छ।
बादर चोर हुँदाखेरि
सो गाइज यस्तै छ यहाँ केटाहरू गाली हानिरहेछन् उताबाट। सो यहाँबाट हेर्नु के फिल यस्तो बवाल देखिरहेछ नि, यस्तो बवाल। यो चाहिँ टप भ्यू हो होइन यहाँको।
हो
यहाँबाट चाहिँ पुरै डाँडा गाँडाहरू देखिन्छ कि उताको, अनि ऊ देखिन्छ, उता देखिन्छ होइन।
पक्केर घर पुग्नु रहेछ।
सो राइट गाइज, हामीले चाहिँ एउटा खाने फल भेट्टा छौँ है। यो चाहिँ यसलाई चाहिँ हाम्रो के भन्छन्, माछाइने भन्छन्, माछाइने भन्छन् यसलाई। यो धेरै खायो भने चाहिँ उल्टी पनि आउँछ अरे। सो त्यस्तै छ होइन। अनि यो माछाइनाबाट चाहिँ हाम्रो इङ्क पनि बनाउँछन् रे। यसलाई हाम्रो पहिला पुरानो मान्छेहरूले चाहिँ यहाँबाट लेख्नको लागि इङ्क बनाउँथे क्या। यसको बोक्राहरू ताछ्यो अनि पानीमा पकायो, त्यसलाई फिल्टर गरेर अनि त्यसलाई बाक्लो बनाएर बाँसमा हालेर अनि लेख्थे क्या पहिलाको मान्छेहरू। सो त्यस्तै छ। यहाँ जङ्गल पनि यस्तो दामी छ, तर बेस्ट हो कि यहाँ हाम्रो बझाङ भने चाहिँ मान्छेहरूले नबुझेर मात्र हो क्या, वाइल्ड हो यहाँ त,
कसैले उ नगरेर मात्रै
वास्ता नगरेर मात्र हो। नत्र भने यहाँ टुरिज्म स्पोटहरू बनाउने हो भने, यहाँ उ गर्ने हो भने यहाँ जतिको बेस्ट ठाउँ कहीँ हुनै सक्दैन कि,
वाइल्ड हो कि फेरि हाम्रो ठाउँ भनेको हावा पानी
वाइल्ड हो क्या। हावा पानी चिसो होइन, फलफुल अनि जडीबुटी सब कुराको लागि धनी हो क्या। हड्डी पनि पाइन्न होला कि, मान्छे कहाँ अड्कियो भन्ने पनि थाहा पाइन्न हुन्न होइन। यहाँ देख्दा यो क्यामेरामा त्यति नदेखिँदै होला तर रियालिटीमा यसो यस्तो डर लाग्दो छ नि। यहाँबाट तलबाट देखाउँछ है गाइस, यहाँबाट यस्तो खतरा, यस्तो खतरनाक भिड छ क्या। आमामा, यहाँदेखि यहाँ तलसम्म। सो गाइस यहाँको चाहिँ एउटा काण्ड पनि छ होइन। यहाँ चाहिँ दुईजना मान्छे, दुई हो कि चारजना मान्छे चाहिँ मरेका छन् होइन। ए मरेका छन्।
मरेछ न,
कसरी मऱ्यो भने चाहिँ हाम्रो यो अब आउँछ नि मेलापात भन्दाखेरि त्यो घाँसहरू गाजियोहरू काट्ने भन्छन् नि, गाजियोहरू काट्ने भन्ने बेला चाहिँ यहाँ तल्लोतिर मान्छेहरू गाजियो काट्न जाने भयो होइन। सो गाजियो काट्ने क्रममा चाहिँ अनि खुट्टो चिप्लेर अथवा के के भएर चाहिँ मरेको हो क्या। एउटा मान्छे त पहिल्यै मरेको थियो होइन, अनि त्यसकै भूत लागेर अर्को मान्छे पनि मर्यो भन्ने यहाँ खबर चाहिँ सुनेको थिएँ क्या। अनि पहिला यो डाँडो छ नि, यो डाँडाबाट पनि तल खसेको हो कि एउटा मान्छे, पुरै टोटल्ली पुरा ड्यामेज भएको हो कि, हड्डीहरू सब पुरा निक्लिएको। यहाँबाट तल खस्दाखेरि त्यस्तो हुन्छ क्या,
एकदम रिक्स छ यता।
एकदम रिस्कवाला ठाउँ हो। गाइज फाइनली देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ पुरै पोड, पुरै भिरको ऊ देखिन्छ होइन, पुरै भिरको भ्यू देखिन्छ क्या। यस्तो डर डर टाइपको फिलिङ आउँछ कि यता। कसम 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 कसम, जम जम जम, ओ साला,
एउटा पर धार एउटा
ड्यान ट्यान। यस्तो छ गाइज, यहाँबाटै पुरै भिर देखिन्छ क्या, यो भिर। यहाँ हामी त्यहाँबाट आएको, यस्तो बवाल देखिन लाग्छ आमा। सो यहाँबाटको यस्तो यो भ्यूहरू, यो अहिलेको समयमा भन्दा नि साँझ, अलि साँझ साँझ हुने बेलामा चाहिँ यस्तो बवाल देखिन्छ त्यो बादलको भ्यू। सो हाम्रो एकजना चाहिँ उताबाट मरेको हो, उताबाट खसेर, एकजना चाहिँ यताबाट तलतिरबाट मरेको हो, एक उता, तिन चारवटा भइहाल्यो होइन। सो यहाँ धेरै काण्डहरू हुन्छन् यहाँ।
दिइहाल्छ।
So all right guys, finally हामी
यहीँ कान्छा चप्पल छ तेरो।
चाहिँ अब तल नुहाउन जाँदैछौँ होइन। टक्क नुहाउन हान्नुपर्ने हो होइन। सो अब केटाहरू चल्दिरहेछन् तल, उता खाइल बाँधेको छ अरे, अनि उता नुहाउन जानुपर्छ।
वाउ।
ए रोक रोक, ए जस्ट फनको लागि है गाइस, त्यस्तो
ए तल आउन, तल यता नुहाउला,
एग्रेसिभ चाहिँ होइन होइन, जस्ट रमाइलोको लागि हो। जो हेर्न सक्नुहुन्छ।
रमाइलो गरौँला केटा हो, यता हो, यता तल।
ए नुहाउनु पऱ्यो, आऊ केटा हो। ए भुइँ धान्नु पऱ्यो, भुइँ धान्नु पऱ्यो।
ओए तल आऊ, तल साथीहरू।
राइट गाइज, हामी चाहिँ आधा बाटोमा पुगिसकेका छौँ। सो देख्न सक्नुहुन्छ यहाँको भिड हो। सो राइट गाइज, फाइनल्ली हामी चाहिँ पुगिसके। सो देख्न सक्नुहुन्छ गाइज, अब यहाँबाट चाहिँ यसरी फट्टक हान्ने प्लान भएछ माका। सो गाइज, पहाडमा आएर यतिको गर्नु भनेको अलग्गै फिलिङ हुन्छ क्या, अलग्गै
अगाडिकै खन्तिहाल्नु गाइस।
दामी फिलिङ हुन्छ क्या गाइज। सो गाइज, अब यहाँबाट यसरी यहाँनिर छ कि नै
सानो छ, हल्का भइहाल्छ।
भइहाल्छ। अरे भइहाल्छ यार, यति भन्दा धेरै हो। योभन्दा ठुलो के चाहियो, यहीँ नै चपक्क छिर्दिउँ।
दामी।
खै माथिमा खै यार, अब जाऊ तिमी। ल गाइज, अहिले हामी चाहिँ अहिले यहाँ नुहाउनलाई रेडी भइरहेछौँ होइन। सो अहिले चाहिँ हामी यहाँ टक्क नुहाउनुपर्छ। खालि धेरै ठुलो त छैन, जे होस् अलिअलि काम चलाउ सरकार भइहाल्छ होइन। सो त्यही हो, अहिले उता नदेख है। सो म चाहिँ अहिले छिर्छु तल, मलाई त हतार भइसक्यो फेरि। सो गाइज, म चाहिँ पानीमा छिरिसकेँ। मा अति चिसो छ यार। ओ स्पेस सानो भइहाल्यो क्या म, नत्र त मोबाइल मजा आउँथ्यो।
स्मल एन्ड पिसफुल हो नि त, स्मल एन्ड पिसफुल हो।
बवाल हो। So all right guys, finally म चाहिँ यहाँ गइरहेको छु होइन। सो यस्तो छ हाम्रो। ओ यस्तो छ गाइस, रमाइलो छ, रमाइलो। So all right guys, finally होइन अहिले एक दुई डुबुल्की हानेर चाहिँ आएँ होइन। सो अब चाहिँ एकछिनमा अझ एक डुबुल्की अझ हान्छु, अनि त्यसपछि हुन्छ के हुन्छ जे हुन्छ त्यसपछि हुन्छ। सो गाइस, आजको लागि यति नै। Thank you for watching this video होइन। सो फेरि पनि नयाँ कन्टेन्टका साथ ल्याएर नै आउनेछु। यो भ्लग अलि लामो नै भइसक्यो होइन। सो नयाँ कन्टेन्टका साथ ल्याउनेछु। सो आजको लागि यति नै। Thank you for watching this video. Bye guys.